हेलो गाइज, सबैजनालाई समर अफिसियल युट्युब च्यानलमा चाहिँ नमस्ते है त। हामीले चाहिँ अब आज चाहिँ स्पेसली
सबैको फेभरेट
मिठो फेभरेट, सबैको मिठो अनि फेभरेट पनि, अनि यहाँ चाहिँ हामीले आफ्नै घरमा बनाएर मोमो तयार पारेर चाहिँ खान लागेको छौँ। मोमो, चिकन मोमो हैन। अनि यो चाहिँ चिकन सुप, यो चिकन सुप गाइज एकदम टेस्ट हुन्छ।
चिकन सुप
अनि यो चाहिँ अचार।
अनि
ल त गाइज,
झोला छ टमाटरको सादा।
सादा अचार। ल गाइज, हामी चाहिँ सुरु गर्छौँ त।
हामी चाहिँ खान्छौँ।
आहा, पिरो होला,
टेस्ट गरिसकेको थिएँ तर दामी मिठो छ।
पिरो होला, मलाई हाल न अझै अचार
मैले अघि नै टेस्ट गरिसकेको
हो। ए
थिएँ, दामी,
ल गाइज सुरु है त।
एकदम दामी। काँटो चामच चाहिन्छ
चाहिँदैन होला।
त्यही भएर। क्या दामी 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 भएको छ। मैले अघि नै टेस्ट गरेँ।
अचारमा चाहिँ केही पनि नहालेको, सिर्फ गोलभेडा र
टमाटर
के अरे लसुन र अनि टिमुर अलिकति हालेको छु। एकदम दामी भएको छ। गोलभेडालाई पुरा पहिला फ्राई गरेर अनि गरेको, अनि मिक्सरमा पिनेको।
क्या दामी भएको छ।
हट, सोचा भन्दा बबाल भयो। धेरै अचारको मसलाहरू पनि हाल्नु हुँदैन क्या, त्यो मसलाहरू हाल्यो भने त्यो टेस्टै आउँदैन होइन, झन् टेस्टै हराउँछ कि।
पानी पर्नु थाल्छ, त्यत्रो ठुलो पानी पर्दा पनि।
पानी पर्न थाल्यो गाइस, के गर्ने, पानी रोक्नै छोडेन।
अमिलो।
बबाल छ है सुप है। सुप चाहिँ यस्तो छ हेर्दा चाहिँ, तर एकदम दामी हुन्छ कि। ओह आह, सुप खानुपर्छ, हेल्दी हुन्छ। पानी पऱ्यो गाइस, के गर्ने, हल्का डिस्टर्ब पनि हुनसक्छ होला है, त्यसको लागि नै क्षमा पनि प्रार्थी। के गर्ने, हामीले अब जस्ताको छानामा बसेको छु, त्यही भएर चाहिँ होइन, अलिक गरम गुरुङ आवाज आउला कि भन्ने चिन्ता।
मोमो चाहिँ यस्तो स्पेसल छ कि
हट,
जति खाए पनि अघाउँदैन होला जस्तो फिलिङ। त्यही भएर
अचारै बबाल मिठो भएको छ। बेबीलाई चाहिँ धेरै पिरो हुँदैन भनेर चाहिँ मैले अलिक पिरो कमै हालेको छु, तर पिरो त पिरै छ।
दुईजना त कमै छ।
दुईजनाको लागि चारवटा खोर्सानी छ।
टमाटर भने के अरे अचार भने टमाटर बनाएको के छ।
यसमा चाहिँ नुन र अदुवाको मात्रै है, खोर्सानी चाहिँ प्याज खोर्सानी धनियाँ चाहिँ पछि हालेको है गाइस।
नुन कम भयो।
कस्तो दामी छ कि, ओहो।
मोमो त सानो सानो बनाएँ मैले आज।
उसलाई मोमो खानु मन लगाएर ऊ आफै बनाएको, म त आज टाउको दुखेर उठ्नै सकेको छैन, जबरजस्ती उठेको आज। अब म खाएर सुतिहाल्छु त, लास्ट टाउको दुखेको आज गर्मीले पसिना बढी बगेर गर्मीले टाउको पोलेको थियो गर्दनमा, धेरै निहुरेर काम गर्नु पऱ्यो आज, त्यही भएर।
तर हामीलाई चाहिँ त्यो धेरै आइटम भन्दा एउटै आइटम भएको चाहिँ दामी टेस्ट लिएर खान पाउँछ भनेर एउटै मात्रै आइटम बनाउँछ हामीले प्रायः जसो।
एउटै आइटम ठिक छ कि, बरु टक्क राम्रो पनि हुन्छ।
टेस्ट राम्रो लाग्दैन नि, त्यही भएर।
सबै खाइसकेपछि त टेस्टै लाग्दैन।
त्यो भएको कारण एउटै मात्रै बनाएको हुन्छ हामीले।
सकिसकेको बुढी तिमीले त।
खानामा त फास्ट हो नि त।
म चाहिँ झोल बढी थियो क्या।
मलाई त सुपमा त अलिकति नुन कम भएको जस्तो लाग्यो।
कमै छ, मलाई मिठो भयो।
त्यो दामी भएछ अनि
म चाहिँ सुप खान्छु है, आज नुन कम छ। मलाई चाहिँ अलिक नुन कमै मनपर्छ।
धेरै कम चाहिँ मन पर्दैन, ठिक्क भएको जस्तो लाग्छ। ठिक्क भएको चाहिँ मिठो लाग्छ।
अब म खाइसकेको खुट्टाको सुप बनाउँदै मिठो होला।
मिठो सुप पनि मिठो छ नि त। एकदम दामी।
बा खाऊ मोमो दुई पिस खाऊ।
आउँदैछ।
म त झोल खाने क्या।
मोमो छ हजुर।
खबर छ नि त।
दुई थरीको मोमो बनाएको क्या आज। यस्तो मोमो थरी थाहा छ मोमो हाल्यो खाऊ त।
एकछिन खाऊ न।
मलाई त पुग्छ।
ठुलो छ क्या मोमो गाइस, हेर्नु
अस्ति मोमो पनि बनाएको क्या।
खतरा ठुलो छ। म चाहिँ सुप चखाउँछु।
मलाई त नुन कम भएको छ, नुन थप्यो भने दामी हुन्छ जस्तो लाग्छ।
दामी छ।
होइन, नुन कम लागेको मलाई। नुन कम खानुलाई त ठिकै हो।
बाल मिठो सुप चाहिँ। उसलाई चाहिँ नुन कम भयो अरे, मलाई ठिक भयो। मोमो ठुलो भएर बाहिर गयो क्या। पानीले डिस्टर्ब भयो होला गाइस, माइन्ड नगर्नु होला, के गर्नु। ठिक छ। आज पनि छोटो भिडियो बनाउँदैछु गाइस, एक दुई एक पिस जति तिमीलाई नै हाल।
मोमो खाऊ, मलाई त बढी हुन्छ। होइन,
पुग्छ
कस्तो जुसी छ क्या,
अब भयो भयो बढी हुन्छ।
पुग्छ।
दामी।
एकदम दामी भएको
ओहो
छ। सुप खान्छ।
के गर्ने, आज सन्चो नभएर अलिक ढिलो पनि खाइयो, त्यही भएर होला।
मलाई थोरै नुन दिएर,
उसलाई चाहिँ सुपमा नुन पुगेन क्या, मलाई चाहिँ ठिक्क भयो होला।
नुन लागेन भने टेस्टै आउँदैन कि, त्यही भएर नुन दिन्छु म चाहिँ। यसमा पिरो पिरो खायो।
ठिक छ।
मोमो छ है।
मलाई
दामी भएको
ज्वरो आउनु जस्तो भएर क्या, जिउहरू पुरै ज्वरो आयो जस्तो भएर। अलिकति मिठो भएको थियो, खास अलिकति कोरेर आयो। बबाल मिठो है, यस्तो दामी मिठो भएको छ। एउटा हड्डी खाऊँ न,
थाहा भएन मलाई बढी हुन्छ। उनीहरूको कचौरामा खाएको मलाई बढी हुन्छ। मोमो खाएँ मैले अहिले।
सुप मात्र हड्डी बढी हुन्छ। भयो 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 भयो, सुप पनि भयो। आम
खाऊ।
लास्ट बढी खायो। सरी।
दामी भएको छ। मोमो खाएको बेलामा सुप खाने भने कस्तो कस्तो लाग्छ सुप।
किन मिलायो?
मोमो खाए सुप खानुपर्ने।
सुप त खाने बानी रहेछ हामीलाई।
दामी लाग्ने। त्यो नखाएको त्यो नखाएको भन्ने त्यो त
मोमो चाहिँ हामी जतिसुकै अल्छी लागे पनि पकाएर खाइरहन्छ है। मोमो पकाउनु चाहिँ बाहिर चाहिँ हामी खाँदिनँ, त्यति मिठो नै हुँदैन है।
घरमै बनाउँछ।
प्रायः जस्तो घरमै बनाउँछ। बाई स्वाद पो आएको म चाहिँ।
बस्नुपर्छ।
राइट, दामी छ है।
तर मोमो त सबलाई फेभरेट हो नि त त्यो त।
मोमो चाहिँ अब सबैको फेभरेट हो, तैपनि घरमा बनाए जस्तो स्पेसल चाहिँ हुँदैन।
हुन्छ नि, मोमो भनेको त सबैको फेभरेट, मिठो पनि
सरी।
सबैको घर घरमा पाकेको हुन्छ यो मोमो नेपालीहरूकोमा खासै।
बबाल दामी भएको छ। ओहो, मेरो चाहिँ टाउको दुखिरहेको छ गाइज, अनुहार पनि कस्तो धुम्म देखिरहेको छ, किनभने आज गर्मीमा बढी काम गरेँ, काम पनि यस्तो डेन्जर घाम थियो है, एकैचोटि पग्लेको जस्तो भएको थियो भने।
बाई बाई।
ल गाइज, अब पानी पनि पऱ्यो। हाम्रो चाहिँ यस मुखबङ्ग चाहिँ हामी यत्तिकैमा स्थगित गर्छौँ। अनि सबैजनाले कमेन्ट सब्सक्राइब गरिदिनु होला प्लिज। सपोर्ट, हजुरहरूको सपोर्ट र माया पायो भने हामी यसरी नै नयाँ नयाँ भिडियो ल्याउँदै आइराख्नेछौँ है, होइन? ल आजलाई चाहिँ हामी दुईजनाको बाई बाई।
हुन्छ, बाई बाई।